तपाईले हामीमाथि यति ठुलो, यति धेरै अन्याय र अत्याचार गरेर के पाउनुहुन्छ?
बसन्ते, तैँले के भन्न खोजेको? आफ्नै बाउ समानको काकालाई पापी भन्ने त आफै पापी होस्।
सक्नुहुन्छ भने तपाईले आफ्नो घर बनाउनुहोस्, यदि सक्नुहुन्न भने अरूको बन्दै गरेको घर भत्काउने र त्यही बनिसकेको घरमा पनि गएर आगो झोस्ने काम नगर्नुहोस्, बुझ्नुभयो?
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने के हुनु लागेको छ त साथीहरू, एकदमै बसन्ते पनि आक्रोशमा छन्, रिसाएका छन् साथीहरू। अब भने के आफ्नो काकासँग फाइट खेल्छन् कि के गर्छन् त साथीहरू, एकदमै आक्रोशमा छन् साथीहरू बसन्ते। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त।
मैले कसको घर भत्काएँ र कसको घरमा आगो झोसे मैले अहिले विचार गरेर बोले बसन्ते।
मेरो घर भत्काउन खोज्दै हुनुहुन्छ काका, अनि मधुको र मेरो सम्बन्धमा आगो झोस्न खोज्दै हुनुहुन्छ तपाईँले।
के रे, फेरि एकपल्ट भन् त।
मैले भनिसके त, तपाईँ एक नम्बरको पापी हो। यो पापको फल एक दिन तपाईँले अवश्य पनि नराम्रोसँग भोग्नु पर्नेछ।
बढी नबोले बसन्ते, अहिले तेरो गाला साला फुट्ने गरी दिउँला नि।
ओ my God साथीहरू, शिशिरको बुवाले भने बसन्तले एकदमै नराम्रोसँग थकाइसकेको छ साथीहरू। पक्कै पनि मलाई लाग्छ कि साथीहरू बसन्ते र शिशिरको बुवा भने चाहिँ एक आपसमा चाहिँ लडाइँ झगडा पर्लान् जस्तो लागेको छ साथीहरू। यति साह्रो आक्रोशमा छन् कि बसन्ते पनि साथीहरू, र पहिलाको जस्तो बसन्ते पनि छैनन्। के लाग्छ त साथीहरू तपाईँहरूले जस्तोको तस्तो कमेन्ट गर्न नबिर्सिनु, तपाईँहरूको कमेन्टको रिप्लाई हामी दिने प्रयास गर्छौँ।
यति गर्ने हिम्मत छ? छ भने एकपटक मलाई छोएर देखाउनुहोस्। अब तपाईँ जस्तो पापी र अपराधीलाई कसरी तह लगाउनु पर्छ मैले जानेको छु।
के गर्न सक्छस् त मुलाले?
गर्न त के के सक्थे सक्थे, तर म तपाईँ जस्तो धर्मछाडा होइन, किनकि तपाईँ मेरो नातामा एउटा बाउ सरहको काका हुनुहुन्छ। नत्र
नत्र के?
तपाईँ जस्तो पापी र अपराधीलाई त जुत्ताको माला र कालो मोसो दलेर पुरै गाउँ घुमाउने थिए।
तेरो हिम्मत छ भने त्यो पनि गरेर देखा। बेकारमा कुरै नबुझिकन मसँग लड्न आउँदो रहेछ।
म सबै कुरा बुझेर आएको छु। तपाईँले मधुको र
साथीहरू यहाँ अझै पनि भने शिशिरको बुवा भने पन्चिन खोजिरहेका छन्, जुन चाहिँ आफूले गरेको योजनाहरू सबै बसन्तेले थाहा पाइसकेका छन् साथीहरू, र थाहा नपाउन् भनेर साथीहरू अहिलेसम्म साथीहरू के भने कुरो लुकाउन खोज्दैछन् शिशिरको बुवाले साथीहरू। के लाग्छ त साथीहरू, अब भने काका भतिजको के हुन्छ त सम्बन्ध, हेर्दै जानु होला।
मेरो बिहे नहोस् भनेर मेरी आमालाई मामा र ठुलो मामा बिरामी भएको बहाना गराएर माउलाई पठाउने भ्याउनु भएछ होइन?
हावा कुरा नगर है, तँलाई फेरि यही भिरबाट लडाउनु नपर्ला नि फेरि।
त्यो त तपाईँले म सोझो र लैमुते थिएँ भने गर्न सक्नुहुन्थ्यो होला, तर मलाई मधुले सबै कुरा सिकाएर बाठो बनाएकी छिन्। त्यसैले तपाईँले होइन यो भिडबाट लडाउने, र तपाईँमा त्यो हिम्मत छैन र तागत पनि छैन। बरु त्यो हिम्मत र तागत ममा छ, ममा।
बढी नबोल, फेरि मेरो खुन तात्यो भने म भतिजो सतिजो भन्दिनँ नि।
साथीहरू पक्कै पनि अब बसन्ते अनि भने शिशिरको बुवाको फाइट हेर्न हामीले सकिन्छ साथीहरू। अब भने यता कोही दुईजनामा कोही भन्दा कोही पनि कम छैन साथीहरू। हुन त बसन्तेले आफ्नो काकासँग हात लाउनु नहुने, तैपनि साथीहरू बेहोराले गर्दा सबै कुरा गर्छ साथीहरू। र कस्तो लाग्छ त साथीहरू, अब भने चर्का चर्कीमा आइसकेको छन् बसन्ते र शिशिरको बुवा साथीहरू, हेर्नु होला एकैछिन।
त मुलाले के गर्न सक्छस्? अबदेखि मेरो घर भत्काउने र मधुको र मेरो सम्बन्धमा आगो झोस्ने काम गरिस् भने त आफैलाई जिउँदै आगो लगाइदिन्छु मैले, बुझिस्?
म को चिनेको छस्? त जस्तो पाजीले मसँग तत र मम गर्ने हिम्मत कसरी गरिस्?
तँ जस्तो पापीसित म त र ममा मात्र होइन, तँलाई त भर्खरै यहाँ सापसित गोदेर ऐया ऐया गराएर घर पठाउन सक्छु।
हो my God साथीहरू, काका भतिज यानि कि बसन्ते र शिशिरको बुवा भने चाहिँ एकदमै अब जोसमा आइसकेका छन् साथीहरू। आखिरमा भने के हुन्छ त साथीहरू? दुवैजनाले एक एक झापड हानिसकेका छन् साथीहरू। के लाग्छ तपाईँलाई साथीहरू? जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला त साथीहरू। हेरौँ एकैछिन नै।
तैँले मलाई हात उठाइस्?
हो, बापको जवाफ बापले र हातको जवाफ हातले फर्काउन सिकेको छु, जुन कुरा मलाई मधुले सिकाएकी थिइन्।
यसलाई त
मेरो कठालोबाट हात निकाल, नत्र तँलाई पछुताउन पर्नेछ।
साथीहरू बसन्ते र काकाको चाहिँ एकदमै दह्रोसँग फाइट जाला जस्तो छ साथीहरू। पुरा यता भने शिशिरको बुवाले भने बसन्तेको कठालो समिसकेका छन्। अब भने अन्तिम चरणको भागमा भने साथीहरू पक्कै पनि कसले धेरै कसले बढी कुटै खान्छन् त साथीहरू, हेर्न नभुल्नुहोला।
निकाल्दिन, के गर्न सक्छस् गर। अय्या नि, यो मरद त बोक्सी नै पो रहेछ त, टोक्नसम्म टोको।
ओ my God साथीहरू, एकदमै खतरनाकसँग भने बसन्तेले भने आफ्नो काकालाई राम धुलाई हानेको हामीले देख्न सकिन्छ साथीहरू। के बसन्तेले आफ्नो काकालाई हात लगाएर राम्रो काम गरे कि गरेनन् साथीहरू? के लाग्छ तपाईँहरूलाई? म त भन्छु साथीहरू एकदमै ठिक गरेका छन् साथीहरू। आफ्नो जीवनमा भने मधु र बसन्तेको जीवनमा भने धेरै नै दुःख दिएका थिए साथीहरू। यस्तो मान्छेलाई त कुटपिट गर्नुभन्दा नि जेलतिर सडाउनु पर्ने साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ है त? ओ my God साथीहरू, लट्ठीले भने टाउकै फुटाइदिएछन् आफ्नो काकाको साथीहरू। अब के हुन्छ त? कतै अब बसन्तेलाई चौकीले त लाने होइन साथीहरू, यति धेरै रगत सरी नै बनाइएको छन् भने साथीहरू हेरौँ एकैछिन।
अब त बाँचिछस् भने मेरो घर भत्काउन र मधुको र मेरो सम्बन्धमा आगो लगाउने कोसिस कहिले पनि नगरेस्, नत्र तँलाई तडपाई तडपाई मार्नेछु, बुझिस्?
साथीहरू आफ्नो काकालाई भने एकदम मजालेसँग सबक सिकाइसकेको छन् बसन्तेले साथीहरू। अब बसन्ते पहिलेको जस्तो सोझो छैनन् साथीहरू। अब भने परिआयो भने प्रतिकार पनि गर्न सक्नेछन्। सबै यो काम यो कारण भनेको मधुले गरेका हुन् साथीहरू। मधुको गुण भने बसन्तेमा धेरै नै धेरै छ साथीहरू। हेरौँ एकैछिन हामी भिडियो।